अपराधी समात्ने कुकुर। कसैले कसैलाई तुच्छ दृष्टिले गाली गर्नु पर्यो भने बोलिने शब्द हो कुकुर। तर यो हेय शब्द बोलिरहँदा समाजको पहरेदार, कर्तव्यको सदाचार अनि धार्मिक संस्कृतिको सेतुको अपमान भइरहेको छ भन्नेतर्फ हाम्रो विवेक गएको पाइँदैन। तपाईलाई कुकुरको महिमा कति थाहा छ? सहरमा देखिने भुस्या कुकुरकै दृष्टिमा सबै कुकुरलाई हेर्नुभयो भने त्यो न्यायसंगत हुने छैन। प्रहरीले पालेका कुकुरले ठूला ठूला अपराधीलाई जेलको हावा खान पुर्याएका छन्। अनि पत्याउनुहुन्छ, 24 जना मान्छेले गर्ने काम यो एउटा कुकुरले सम्पन्न गर्छ। यो कुकुर हेरेर तपाईले के अनुमान गर्नुभयो? यसको बहादुरी गाथा सुन्नुभयो भने तपाई पनि यसको प्रशंसा गर्न थाल्नुहुनेछ। यसको नाम हो ब्ल्याकी। यसले पत्रकार वीरेन्द्र शाहको शव गाडीको ठाउँ पत्ता लगाएको थियो। त्यसपछि सञ्चारकर्मीले हप्तौंदेखि गर्दै आएको विरोध कार्यक्रम टुङ्गिएको मात्र थिएन, हत्याराले माफी समेत मागेका थिए। हत्या हिंसा त छँदैछ, बम विस्फोटन जस्ता जोखिमपूर्ण घटनाको नालीबेली लगाउन पनि यो कुकुर दक्ष ठहरिएको छ। दैवी प्रकोप र अदृश्य अपराधीलाई पत्ता लगाउनु पर्यो भने त्यति बेला देखिन्छ यसको कमाल। सुँघ्ने शक्ति तीव्र हुने हुँदा गन्धको आधारमा कुकुरले अपराधी पत्ता लगाउने काम गर्दछ। यो हो रानी, नाम जस्तै काम पनि प्यारो छ। घटनास्थलमा प्रमाण छुटाएर भागेका अपराधीलाई यसले गन्धकै आधारमा पछ्याएर पानीमुनि भए पनि पत्ता लगाएरै छाड्छ। यस्ता तालिम प्राप्त कुकुरको सहायताले प्रहरीले ठूला ठूला आपराधिक घटनाको अनुसन्धानमा सफलता हात पारेको छ। यी कुकुरले घटनास्थलदेखि 5 किलोमिटर टाढासम्म भागेका अपराधीलाई सुँघेकै आधारमा पत्ता लगाउन सक्छन्। तर आधा घण्टा दौडाएपछि यिनीहरूलाई थकाइ मार्न दिनुपर्छ। अपराधी पक्रिने अभियानमा लगाउने यसको आफ्नै पोसाक छ। अपराधी पत्ता लगाएपछि निरन्तर भुकेर यसले सफलताको संकेत गर्दछ। कुकुरलाई अनुसन्धानमा प्रयोग गर्ने काम कम चुनौतीपूर्ण छैन। कुकुरको मास्टर बाहेक अरूले कुकुरबाट अनुसन्धान गराउन सम्भव पनि छैन। अनुसन्धानकर्ताहरूले कुकुरबाट काम लिन घटनास्थलमा अपराधीले छाडेको पद चिन्ह, प्रमाणित वस्तु सुरक्षित हुनुपर्ने, हावापानी, हुरी बतास, चर्को घाम र अपराधीले छाडेको गन्ध उडेको हुन नहुने बताउँछन्। कुकुरका छाउरा 4-5 महिनाको भएपछि साधारण तालिम दिन थालिन्छ भने त्यसको क्षमताको आधारमा वर्गीकरण गरी 3 देखि 6 महिनाको तालिम दिइन्छ। विस्फोटक पदार्थ र लागु औषध खोजी कार्यमा सरदर 24 जना मानिसको काम एउटा कुकुरले गर्ने गरेको प्रहरीको दावी छ। अलग अलग जात र स्वरूपसँगै तालिम प्राप्त कुकुरले फरक फरक प्रकारका अनुसन्धान गर्दछन्। तालिम अनुसार कुकुरले अपराधीको खोजी, हतियार र विस्फोटक पदार्थको खोजी गर्ने तथा लागु औषध पत्ता लगाउने र दैवी प्रकोप उद्धारमा सहयोग गर्ने कार्य गर्दछन्। विश्वमा हाल 135 जातका कुकुर पाइने भए पनि अनुसन्धान र सुरक्षा प्रयोजनमा 13 जातका कुकुर मात्र उपयोगी साबित भएका छन्। 2042 सालदेखि निरन्तर भिआइपी जाने ठाउँको जाँच कुकुरकै सहयोगमा हुने गरेको छ। संविधान सभा बैठक स्थलमा पनि बैठक बस्नु अघि प्रत्येक दिन तालिम प्राप्त कुकुरबाट जाँच गराइँदै आएको छ। लागु औषधको खोजी कार्यमा कुकुरको अनुसन्धान 95% सफल भएको प्रहरी दावी छ। नेपाल प्रहरीमा अपराध अनुसन्धानको सहयोगीमा तालिम प्राप्त कुकुरको प्रयोग 2026 सालबाट सुरु भएको हो। प्रहरीले कुकुरकै लागि सञ्चालन गरेको केन्द्रीय प्रहरी कुकुर तालिम स्कुलमा हाल 41वटा तालिम प्राप्त कुकुर रहेका छन्। नेपाल प्रहरीको केन्द्रीय प्रहरी कुकुर तालिम स्कुलमा German shepherd, Labrador, golden retriever र ककर स्पाइनर गरी 4 जातका कुकुर रहेका छन्। प्रहरीको कुकुर शाखामा साना छाउरादेखि 10 वर्षसम्मका कुकुर छन्। 10 वर्षभन्दा माथि उमेरका कुकुरमा सुँघ्ने क्षमतामा ह्रास आउने हुँदा अनुसन्धानको काममा लगाउन नसकिने अनुसन्धानकर्ताहरूको भनाइ छ। द्वन्द्वकालमा कुकुरले थुप्रै विस्फोटक पदार्थ पत्ता लगाएको थियो भने जेलबाट कैदी भागेपछि बाटो पत्ता लगाउँदै पक्राउ गर्न सफल भएको थियो भने दर्जनौं हत्याकाण्डमा अपराधीलाई पक्राउ गर्न कुकुर सफल भएको थियो। बदलिँदो समयसँगै गिरोहले अपराधका प्रकृति र शैलीमा पनि परिवर्तन ल्याउने गरेका छन्। त्यसैले यस्ता प्रवृत्ति विरुद्ध लड्न र सम्भावित दुर्घटनालाई टार्न कुकुरलाई अझ सशक्त र प्रभावकारी बनाउँदै लैजानु जरुरी छ।